मुद्रास्फीति सायद इतिहासमै हामी केही कुनै कुनै वर्षमा मात्रै तल रहने गर्छौँ, त्यो स्थितिमा हामी छौँ। 3.57 भनेको नेपालको कन्टेक्स्टमा औसतभन्दा निकै तल नै हो। त्यसै गरी बाह्य क्षेत्र सँगसँगै ब्याङ्किङ सिस्टममा प्रचुर मात्रामा तरलता रहेको छ। त्यो तरलता, यो अवस्था, यो सबलतालाई हेरेर नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो मौद्रिक नीति मार्फत धेरै नै लचक नीति ल्याएको छ र त्यो तरलताकै आधारमा ब्याङ्किङ प्रणालीमा चाहिँ ब्याज दरहरू तल रहेका छन्, नीतिगत दरहरू तल रहेका छन्, जसले गर्दा भोलिको दिनमा हाम्रो आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनलाई, निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार, इभन चाहिँ सेयर बजार, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका दुई वर्षदेखि समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो, हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन? ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले।